सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई शाखा अधिकृतको कम्प्युटर स्किल टेस्टमा सोध्न सकिने खालका प्रश्नहरूको एउटा सेट लिएर उपस्थित भएको छु। यो सेट संघको शाखा अधिकृत मात्रै नभएर प्रदेशको सातौं तहको कम्प्युटर स्किल टेस्टमा पनि सोध्न सकिने र त्यहाँको पाठ्यक्रमलाई आधार बनाएर बनाइएको क्वेसनहरू रहेको छ। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले प्रत्येक क्वेसनको तपाईहरुलाई स्टेप वाइज सिकाउनेछु, त्यस कारणले गर्दा भिडियोलाई स्किप नगर्नुहोला। तपाईहरुले भिडियो स्किप गर्नुभयो भने केही कुराहरू छुट्न सक्छ। साथीहरू, यहाँनिर माइक्रोसफ्ट वर्डमा तपाईहरुलाई के भनेको छ भने perform the following task in MS Word भनेको छ। माइक्रोसफ्ट वर्डमा तपाईले यो कामहरू गर्नुपर्नेछ। तपाईलाई 5वटा क्वेसन दिएको छ, माइक्रोसफ्ट वर्ड रिलेटेड 5वटा क्वेसन दिएको छ, जम्मा 2.5 नम्बरको। साथीहरू, देख्दाखेरि इजी लाग्छ, तर हामीले टाइममा भ्याउनु पर्ने हुन्छ। लोकसेवाको इक्जाममा जहिले पनि टाइमलाई तपाईले ख्याल गर्न सक्नुभयो भने गर्न सक्नुहुन्छ, टाइममा तपाईले गर्न सक्नु भएन भने कम्प्युटरको एउटा क्वेसनले पनि तपाई धेरै पछाडि पर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईहरूले आफ्नो कम्प्युटर स्किल टेस्टको नलेजलाई चाहिँ अगाडि लान सक्नुहुनेछ। साथीहरू, यहाँनिर माइक्रोसफ्ट वर्डको मैले जुन 5वटा क्वेसन राखेको छु, यसलाई म तपाईहरूलाई बेसिकदेखि कसरी गर्ने भन्ने कुराहरू सिकाउँछु। साथीहरू, तपाईहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी दिनमा पनि यस्तै किसिमका भिडियोहरू हामीले राखिरहनेछौँ। यहाँनिर साथीहरू, यो माइक्रोसफ्ट वर्डको क्वेसन गर्नको लागि सबैभन्दा पहिला त मैले यहाँनिर विन्डोज प्लस are press गरेर रन डायलग बक्स ओपन गरेको छु। त्यसपछि यहाँनिर विन वर्ड भनेर सर्च गरेँ। इक्जाममा हामीले यो तरिकाले गर्दैनौँ, इक्जाममा कसरी गर्छौँ भन्ने कुराहरू नेक्स्ट भिडियोमा म राख्ने हुँदा तपाईँहरू च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। यहाँनिर मैले विन वर्ड गरेर माइक्रोसफ्ट वर्डलाई ओपन गर्छु। यहाँनिर ब्ल्याङ्क डकुमेन्टमा जानुभयो। ब्ल्याङ्क डकुमेन्टमा गइसकेपछि साथीहरू, यहाँनिर क्वेसनले के भनेको छ भने सुरुमा हामीले एकचोटि यहाँनिर क्वेसन हेरौँ। क्वेसनले चाहिँ तपाईँलाई कुनै पनि प्याराग्राफ दिएको छैन। यहाँनिर क्वेसनले अहिले तपाईँहरूलाई कुनै पनि प्याराग्राफ दिएको छैन, सिधै के भन्यो त perform the following task in MS Word भन्यो। तर इक्जाममा तपाईँहरूलाई भन्दाखेरि के भन्छ भने कपी गरेर ल्याउनुहोस्, इङ्ग्लिसमा टाइप गरेको डकुमेन्टलाई चाहिँ कपी गरेर यहाँनिर माइक्रोसफ्ट वर्डमा पेस्ट गर्न भन्न सक्छ, अथवा कहिलेकाहीँ चाहिँ यही क्वेसन मात्रै भन्न सक्छ। सिधै यही क्वेसन मात्रै दियो भने तपाईँहरूले के गर्नुपर्छ त ऱ्यान्डम टेक्स्ट लिनुपर्छ। यसलाई हामी डेमो टेक्स्ट भनेर पनि बुझ्न सक्छौँ। त्यसको लागि तपाईँहरूले किबोर्डबाट इजिकल टु प्रेस गर्नुभयो, त्यसपछि ऱ्यान्ड गर्नुभयो, ब्राकेट स्टार्ट गर्नुभयो र क्लोज गर्नुभयो। अब यहाँनिर तपाईँले इन्टर गर्नुभयो भने तपाईँकोमा के आउँछ त ऱ्यान्डम टेक्स्ट, अथवा यसलाई तपाईँले डेमो टेक्स्ट पनि भन्न सक्नुहुन्छ। इक्जाममा तपाईँलाई डेमो टेक्स्ट इन्सर्ट गर्नुहोस् भनेर पनि दिन सक्छ। हामीले यहाँनिर डेमो टेक्स्ट इन्सर्ट गरिसकेका छौँ। त्यसपछि बल्ल हामी क्वेसन नम्बर 1 मा जान्छौँ। क्वेसन नम्बर 1 ले के भनेको छ त भने apply 16 pt font size for last paragraph of document भनेको छ है। 16 pt font size बनाउनु पर्यो कसलाई त भन्दा लास्ट प्याराग्राफलाई। डकुमेन्टको लास्ट प्याराग्राफ भनेको चाहिँ यो डकुमेन्टको लास्ट प्याराग्राफ हो। अब साथीहरू, धेरै साथीहरूले के गर्नुहुन्छ भने प्याराग्राफ सेलेक्ट गर्नको लागि यसरी माउसले तानेर लाने धेरै साथीहरूको बानी हुन्छ है। नयाँ साथीहरू हुनुहुन्छ भने तपाईहरुले पनि पक्कै यही गर्नुहुन्छ होला। माउसलाई यसरी तानेर ड्र्याग गरेर लानुभयो भने यो प्याराग्राफ त सिलेक्ट भयो, तर हामीले इक्जाममा त छिटो गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईले के गर्ने त यो लास्टको प्याराग्राफमा माउसको कर्सर राख्ने, त्यसपछि माउसको लेफ्ट बटनलाई के गर्ने तीनचोटि प्रेस गर्ने है। माउसको लेफ्ट बटनलाई तीनचोटि प्रेस गर्नुभयो भने के हुन्छ, प्याराग्राफ सिलेक्ट हुन्छ। यो प्याराग्राफ सिलेक्ट गरिसकेपछि 16 pt font size भनेको छ। त्यसको लागि चाहिँ तपाईहरु यहाँनिर 12 भनेको छ नि, हो यसमा जानुहुन्छ। हेर्नुहोस् है, यो फन्ट साइज चेन्ज गर्ने हो है, फन्ट साइज चेन्ज गर्ने अप्सन हो, यसमा जानुभयो। यसमा गइसकेपछि तपाईले यहाँनिर के गर्नुभयो त यसलाई 16 भनेर टाइप गर्नुभयो, किबोर्डबाट इन्टर प्रेस गर्नुभयो भने के भयो त यहाँनिर 16 pt font size चाहिँ एप्लाई भयो। अथवा तपाईले के पनि गर्न सक्नुहुन्छ भने यहाँनिर तपाई यो एरोमा जानुभयो, एरोमा गएर पनि यहाँनिर 16 pt चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ। तर एउटा समस्या के छ भने इक्जाममा तपाईलाई 17 pt भन्यो भने चाहिँ यो एरोमा गएर 17 pt खोज्नुभयो भने चाहिँ भेटिँदैन के है। यो जुन ड्रप डाउन लिस्ट छ यो लिस्टमा 17 pt छैन, त्यस कारणले गर्दा हामीले के गर्ने त यहाँनिर टाइप गर्न जाने हो भने 17 गर्दा पनि समस्या आउँदैन। यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ त फन्ट साइज चेन्ज गर्न सक्नुहुन्छ। अहिले क्वेसनले 16 pt भनेको छ, त्यो भएर मैले 16 pt मा इन्टर गरेँ।
है। अब अर्को क्वेसन हेर्नुभयो भने apply paragraph spacing after 12 pt for all paragraph भनेको छ। सबै प्याराग्राफमा के राख्नु पर्यो त? यो जुन प्याराग्राफ बिचको स्पेसिङ हेर्नु त अहिले स्पेसिङै छैन। यो स्पेसिङ बिचको स्पेसिङ चाहिँ हामीले आफ्टरमा भनेको छ है क्वेसनले, बिफोर र आफ्टर दुईटा हुन्छ है। यसमा चाहिँ तपाईँलाई के भनौँ, आफ्टरमा 12 pt भनौँ। यसको लागि तपाईँले किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्नु पर्यो साथीहरू। किबोर्डबाट कन्ट्रोल ए प्रेस गर्ने, सिलेक्ट अल भयो। सिलेक्ट अल भइसकेपछि तपाईँ कहाँ जाने, यो प्याराग्राफ डायलग बक्सभित्र गए पनि हुन्छ। हेर्नुहोस् यो एरोमा क्लिक गरेर है प्याराग्राफ डायलग बक्सभित्र गए पनि हुन्छ। होइन भने तपाईँहरू कहाँ जान सक्नुहुन्छ त भने यहाँनिर हेर्नु त पेज लेआउटमा जानुभयो, त्यसपछि यहाँनिर स्पेसिङमा आफ्टरमा यहाँनिर कति टाइप गर्नुभयो त 12 टाइप गर्नुभयो। हेर्नुहोस् है यहाँनिर 12 टाइप गर्ने, मेरोमा 0 छ, 12 गर्ने, इन्टर गर्ने। हेर्नुहोस् त अघि कस्तो थियो, प्याराग्राफ बिचको स्पेसिङ थिएन, अहिले प्याराग्राफ बिचको स्पेसिङ चाहिँ 12 pt आएको छ। केमा, आफ्टरमा। क्वेसनले कहिलेकाहीँ बिफोरमा पनि भन्न सक्छ, एउटा क्वेसन सिकाएपछि त्यो रिलेटेड तपाईँले यहाँनिर बिफोरको पनि जानिहाल्नुभयो। अर्को भनेको यहाँनिर apply line spacing 1.5 line for third paragraph and justify it भनेको छ। 1.5 चाहिँ लाइन स्पेसिङ गर्न भनेको छ, त्यसपछि जस्टिफाई गर्न भनेको छ कुन प्याराग्राफलाई, थर्ड प्याराग्राफलाई। हामी सर्टकट छोटो तरिकाले गर्छौँ। लाइन स्पेसिङ 1.5 एप्लाई गर्नको लागि चाहिँ थर्ड प्याराग्राफ भनेपछि मैले अघि प्याराग्राफ सेलेक्ट गर्न सिकाएँ। प्याराग्राफमा तिनचोटि क्लिक गऱ्यो भने प्याराग्राफ सेलेक्ट हुन्छ, माउसको लेफ्ट बटन है, दुईचोटिमा वर्ड सेलेक्ट हुन्छ, तिनचोटिमा प्याराग्राफ सेलेक्ट हुन्छ। त्यसपछि तपाईँ लाइन स्पेसिङको लागि होममा जानुभयो, त्यसपछि यहाँनिर हेर्नु त यो जुन लाइन स्पेसिङको छ यो यसमा जानुभयो, त्यसपछि 1.5 भनेको छ, 1.5मा क्लिक गरिदिनु भयो। लाइन स्पेसिङ पनि हामीले के गर्यौँ, 1.5 एप्लाई गऱ्यौँ। क्वेसनसँगै जोडिएर आएको छ जस्टिफाई। अब यसलाई तपाईँले फेरि सिलेक्ट गर्नुभयो, किबोर्डबाट कन्ट्रोल जे प्रेस गर्नुभयो भने जस्टिफाई हुन्छ। सर्टकट चाहिँ जान्नु पर्यो, किबोर्डबाट कन्ट्रोल जे प्रेस गर्यो भने जस्टिफाई होइन। तपाईँलाई किबोर्डबाट जस्टिफाई गर्न गाह्रो छ भने यहाँनिर हेर्नुहोस् त यसमा जानुभयो भने पनि जस्टिफाई हुन्छ। यो भनेको तपाईँको एलाइनमेन्ट हो, यो माइक्रोसफ्ट वर्डको प्याराग्राफ ग्रुपभित्र हुन्छ है। यो कुरा चाहिँ जान्नु पर्यो। हेर्नुहोस् है प्याराग्राफ ग्रुपभित्र हुने रहेछ जस्टिफाई, कन्ट्रोल जे सर्टकट हो है। अर्को क्वेसनमा जाउँ हामी, insert PSC as header and date and time as footer भनेको छ। तपाईँलाई चाहिँ हेडरमा चाहिँ पिएससी लेख्न भनेको छ, अनि पछि फुटरमा चाहिँ तपाईँलाई के भनेको छ त, फुटरमा चाहिँ डेट एन्ड टाइम ल्याउन भनेको छ। क्वेसनले यो भनेपछि हामी फेरि माइक्रोसफ्ट वर्डलाई ओपन गऱ्यौँ। अब साथीहरू के गर्यौँ त, यहाँनिर हेडरमा तपाईँलाई पिएससी लेख्न भनौँ। हेडर भनेको के हो, top of the every page हो साथीहरू है। Top of the every page भनेको सबै पेजमा आउने, टपमा सबै पेजमा आउँछ। यदि तपाईँले हेडरमा केही कुरा राख्नुभयो भने, फुटरमा केही कुरा राख्नुभयो भने के हो, bottom of the every page हो साथीहरू है। बटममा आउँछ, सबै पेजको आउँछ। फुटरमा राख्नुभयो भने पनि सबै पेजको तल आउने भयो, हेडरमा राख्नुभयो भने सबै पेजको माथि आउँछ। यहाँनिर अब धेरै साथीहरूले गर्ने भनेको के हो, इन्सर्टमा जानुहुन्छ हो, त्यसपछि हेडरमा जानुहुन्छ। हेडरमा गइसकेपछि यहाँनिर गएर इन्सर्ट हेडर गरिदिनुहुन्छ। यो गर्दा पनि ठिक छ, तर इक्जाममा यसरी गर्दाखेरि इन्सर्टमा जाने हेडरमा जाने टाइम नहुन सक्छ। त्यस कारणले गर्दा के गर्ने, यो जुन हेडरको एरिया छ साथीहरू, यो हेडरको जुन मार्जिन हेर्नु त यो एरिया छ नि ब्ल्याङ्क एरिया, मैले अहिले माउसको कर्सर यसरी तपाईँलाई यहाँनिर हल्लाएर देखाएको छु। यहाँ के छ, यो खाली एरिया छ। यो खाली एरियामा माउसको लेफ्ट बटन दुईचोटि प्रेस गर्नुभयो भने यो के हुन्छ, हेडर एक्टिभ हुन्छ। हेर्नुहोस् है यहाँनिर माउसको लेफ्ट बटन दुईचोटि प्रेस गर्यो भने हेडर एक्टिभ हुँदो रहेछ। त्यसपछि अब हेडरको कुनै पनि पोजिसन भनेको छैन साथीहरू, यहाँनिर हेर्नुहोस् है कुनै ठाउँमा भनेको छ त छैन नि, लेफ्ट राइट कतै पनि भनेको छैन, केही समस्यै छैन। कतै नभनेपछि तपाईँले के गरिदिने, यहीँनिर पिएससी लेखिदिने। अब फुटरमा जान साथीहरूले के गर्न सक्नुहुन्छ, डिजाइनमा गएर गो टु फुटर गर्न नि सक्नुहुन्छ, अथवा मैले के गर्छु भने किबोर्डमा डाउन एरो हुन्छ है, किबोर्डमा डाउन एरो हुन्छ, एरो दबाएँ भने पनि फुटरमा म सिधै जान्छु है त। के गरेँ, फुटरमा म सिधै डाउन एरोबाट गएँ। अब फुटरमा क्वेसनले के भनेको छ भने डेट एन्ड टाइम ल्याउन भनेको छ। अब फुटरमा डेट एन्ड टाइम ल्याउनलाई साथीहरू यहाँनिर इन्सर्टमा गएर अनि त्यसपछि डेट एन्ड टाइममा गएर गर्नु पर्दैन, किन तपाईँसँग यो डिजाइन भन्ने ट्याब अलरेडी एक्टिभ हुन्छ जब हेडर फुटर ल्याउनुहुन्छ।
हेडर फुटर ल्याउँदा बित्तिकै डिजाइन भन्ने एक्टिभ हुन्छ ट्याब चाहिँ। त्यसपछि यहीँनिर डेट एन्ड टाइम देखिन्छ। धेरैजनाले गर्ने मिस्टेक भनेको यो डेट एन्ड टाइममा क्लिक गर्नुभयो, यो डेट लिनुभयो, ओके गरिदिनुहुन्छ। यहाँनिर क्वेसनले के भनेको छ, डेट मात्रै भनेको भए यो ठिक थियो, तर क्वेसनले डेट एन्ड टाइम भनेपछि त टाइमवाला सेलेक्ट गर्ने, त्यसपछि ओके गरिदिने। हेर्नु त यहाँनिर डेट एन्ड टाइम आयो, आज 7:40 गएको पनि यहाँनिर देखियो। अब हेर्नुहोस् है, मैले एउटा कुरा के भनेको थिएँ भने सुरुमा top of the every page हो हेडर भनेको थिएँ। अब मसँग अहिले एउटा पेज मात्रै छ, मैले यदि किबोर्डबाट कन्ट्रोल इन्टर गरेर नेक्स्ट पेज लिएँ भने पनि के हुन्छ, हेडर चाहिँ आउँछ है। सेकेन्ड पेजमा पनि आयो, फेरि थर्ड पेज इन्सर्ट गरेँ भने थर्ड पेजमा नि आउँछ, समस्या छैन है। अर्को क्वेसनमा जाउँ। डी नम्बरको क्वेसन छुटेछ, हेर्नु त साथीहरू, डी नम्बरको क्वेसन गरौँ। Create two column for second paragraph भनेको छ। सेकेन्ड प्याराग्राफलाई दुईवटा कोलुममा डिभाइड गर्न भनेको छ। अब हेर्नुहोस् है, दुईवटा कोलुममा डिभाइड गर्नको लागि सेकेन्ड प्याराग्राफलाई सेलेक्ट गर्ने, यो कुरा सिकाइसकेँ। पेज लेआउटमा जाने, त्यसपछि कोलुममा जाने, यहाँनिर टू गरिदिने। हेर्नुहोस् त, पेज लेआउटमा कोलुममा टू गरिदिएपछि के भयो त, कोलुम ब्रेक भयो, दुईवटा कोलुममा डिभाइड भयो है। सजिलो छ यो। अब माइक्रोसफ्ट वर्डको काम हेर्नु त सबै सकियो है, सबै सकियो। सबै सकिएपछि किबोर्डबाट कन्ट्रोल यस प्रेस गरेर के गर्ने, सेभ गर्ने। सेभ कहाँ हुनुपर्छ, तपाईँको रोल नम्बरको फोल्डर हुन्छ डेस्कटपमा साथीहरू, त्यसमा तपाईँको यो काम गरेको सबै सेभ हुनुपर्छ है। कसरी गर्ने, फोल्डर कसरी बनाउने डेस्कटपमा, ती कुराहरू हामीले सिक्छौँ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर हामीसित जोडिनु होला है त। अर्को क्वेसनमा जाउँ एक्सलमा है। एक्सलमा यहाँनिर के भनेको छ भने perform the following calculation in MS Excel भनेको छ। माइक्रोसफ्ट एक्सलमा यो काम गर्नुपर्ने छ तपाईँले। अब यसको लागि चाहिँ हामीले यो अनुसारको एउटा टेबल बनाउनु पर्छ माइक्रोसफ्ट एक्सलमा। त्यसको लागि मैले विन्डोज are गरेँ, एक्सल गर्छु। हेर्नु त, एक्सल गरेँ, एक्सल गरेर यहाँनिर माइक्रोसफ्ट एक्सललाई मैले ओपन गर्छु। हेर्नुहोस् है, माइक्रोसफ्ट एक्सललाई मैले ओपन गरेँ। अब यहाँनिर हेर्नुहोस्, माइक्रोसफ्ट एक्सललाई ओपन गरिसकेपछि क्वेसनले भनेअनुसार गर्नु पर्यो। सुरुमा हामीलाई सिरियल नम्बर भनेको छ, नेम भनेको छ, मार्क्स भनेको छ, टोटल मार्क्स भनेको छ। हेर्नुहोस् है, सिरियल नम्बर भन्यो, त्यसपछि नेम भन्यो, मार्क्स भन्यो। अब मार्क्स पछि हामीलाई यहाँनिर, सरी, यहाँनिर मार्क्स भनेको छ, मार्क्स पछि हामीलाई कतिवटा छोड्नु छ के, हेर्नुहोस् है, मार्क्स भनेको छ, त्यसपछि एउटा, दुईटा, तिनवटा सब्जेक्टको त हामीलाई मार्क्स राख्नु छ है, तिनवटा सब्जेक्टको मार्क्स राख्नु छ, त्यही भएर तिनवटा त यहाँनिर छोड्नु पर्यो। मार्क्सलाई यहाँनिर मर्ज गर्ने हो, एउटा, दुईटा, तिनवटा छोड्नु पर्यो। अब यहाँनिर गएर हामीले के गर्ने, क्वेसनले के भनेको छ, टोटल मार्क्स भनेको छ। हेर्नु त, टोटल मार्क्स भनेको छ, टोटल मार्क्स गरियो। अब मैले यसलाई पनि यो कोलुम फिट गरिदिएँ, थोरै जुम गरौँ ल, यहाँ सानो देखियो ल। सिरियल नम्बरलाई हामीले के गर्ने, यसलाई सेलेक्ट गर्ने, मर्ज गर्ने, नेमलाई पनि के गर्ने, मर्ज गर्ने। मार्क्सलाई हेर्नु त, यो मर्ज गर्नु पर्यो नि, तिनवटा मार्क्सलाई मर्ज गरिदिएँ, सेन्टरमा गयो। अब यहाँनिर लेख्नु छ मलाई मार्क्स कुन कुन छ, म्याथ, इङ्ग्लिस, साइन्स छ। हेर्नु त, म्याथ अनि इङ्ग्लिस अनि साइन्स है। अब टोटल त हामीले के गर्ने हो, क्यालकुलेसन गर्ने हो। अब सिरियल नम्बरमा 1 लेखेँ मैले, त्यसपछि त्यहाँनिर नाम के के छ, नाम सेम लेख्नु होला, मोहन, मनिष, अमित। हेर्नु त, मोहन यो लेखेँ अनि अमित लेखेँ। अब हेर्नुहोस् है, अब यहाँनिर मार्क्स कति छ, मार्क्स पनि सेम चाहियो, 46 56 65, 46 56, सरी 56 65। हेर्नु त, अब टोटल त हामीले सम गर्ने हो, अहिले क्वेसनले दिएकै त्यही हो, 85 65 74, 85 65 74। अब हेर्नु त अर्को के भनेको छ, 54 57 59 है, सरी 54 57 59। ल यति दियो। अब यहाँनिर सिरियल नम्बर तपाईँलाई तान्नु छ भने यहाँनिर हेर्नुहोस् है, तपाईँ यो जुन सेलमा हुनुहुन्छ 1 लेखेको, त्यसको तल एउटा कर्नरमा हेर्नु त एउटा सानो यस्तो देख्नुहुन्छ नि, यो हरियो हरियो है रेक्टेङ्गुलर जस्तो, त्यसमा लाँदा प्लस यस्तो हुन्छ, सानो प्लस हुन्छ।
किबोर्डबाट कन्ट्रोल प्रेस गर्ने अनि तल तान्नुभयो भने हेर्नु त, तल तान्नुभयो भने 1 2 3 अटोमेटिक फिल गर्न सकिन्छ। अब मैले यसलाई सिलेक्ट गरेँ, त्यसपछि यहाँनिर गएर हेर्नु त बोर्डर एप्लाई गरिदिने, होममा बोर्डर छ। अब साथीहरू के गर्ने, यो टोटललाई पनि मर्ज गर्नु पर्यो, यहाँनिर मर्ज गरिदिएँ। अब यसलाई सम गर्नुपर्ने छ नि, यो तिनवटालाई सम गर्नुपर्ने छ, क्वेसनले दिएको यही हो। यो तिनवटैलाई सेलेक्ट गर्ने, छिटो गर्नलाई हेर्नुहोस् है, यसरी जोड्नु छ भने यो तिनवटैलाई सेलेक्ट गर्ने, किबोर्डबाट अल्ट र इजिकल टु दबाउने, हेर्नु त एकैचोटि सम हुँदो रहेछ के साथीहरू, अल्ट र इजिकल टु दबाएपछि एकैचोटि सम भयो। ल अब नेक्स्टमा जाऊँ है त। अब पावर पोइन्टको क्वेसन हेर्नु त, यो एक्सललाई पनि तपाईँहरूले सेभ गर्ने है, त्यसरी नै सेभ गर्ने। अब पावर पोइन्टमा prepare to slide presentation any topic, apply slide transition and suitable design भनेको छ। तपाईँलाई पावर पोइन्टमा दुईवटा स्लाइड क्रिएट गर्न भनेको छ, एनी टपिक भनेपछि कसरी गर्ने हेर्नुहोस् है। पावर पोइन्ट खोलेँ मैले, यहाँनिर माइक्रोसफ्ट पावर पोइन्ट ओपन गरेँ, त्यसपछि यहाँनिर मैले प्रेजेन्टेसनमा गएँ, हेर्नुहोस् है प्रेजेन्टेसनमा गएँ, ब्ल्याङ्क प्रेजेन्टेसनमा। त्यसपछि तपाईँलाई दुईटा पावर पोइन्ट दुईटा स्लाइड क्रिएट गर्न भनेको छ। सुरुको स्लाइडमा चाहिँ तपाईँले जे लेखे नै हुन्छ, जस्तै हामीले प्राय फर्स्ट स्लाइडमा welcome भनेर लेख्छौँ है, यो लेखेँ। त्यसपछि यहाँनिर प्रेजेन्टेड बाई लेख्न सक्नुहुन्छ, तपाईँको रोल नम्बर लेखिदिए भइहाल्यो है, रोल नम्बर लेखिदिए भइहाल्यो, केही भएन। अब यहाँनिर अर्को स्लाइड ल्याउनु पर्ने छ नि, किबोर्डबाट कन्ट्रोल यम गर्नुहोस् के, किबोर्डबाट कन्ट्रोल यम गर्ने। एनी टपिक भनेपछि तपाईँले पिएससी को बारेमा एउटा टपिक बनाऊँ, पिएससी लेखिदिएँ मैले। यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ भ्याकेन्सी है, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ इक्जाम है, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ इन्टरभ्यू, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ रिजल्ट हैन, त्यसपछि तपाईँले लेख्न सक्नुहुन्छ सिफारिस। यसरी मैले एउटा यत्तिकै ऱ्यान्डमली बनाएँ दुईवटा स्लाइडको प्रेजेन्टेसन। अब तपाईँले यो बनाइसकेपछि क्वेसनले ट्रान्जिसन भनेको छ। ट्रान्जिसन भनेको एउटा स्लाइड चेन्ज भएर अर्को स्लाइड आउने बेलामा बिचमा हुने ट्रान्जिसन हो है, बिचमा हुने इफेक्ट हो। त्यो इफेक्ट लाउनको लागि यहाँनिर ट्रान्जिसनमा जानुभयो, त्यसपछि क्वेसनले यो भनेको छैन के, कहिलेकाहीँ इक्जाममा यो भनेर तोक्छ है, यहाँ केही भनेन, फेड भनेर मैले लगाइदिएँ। अब तपाईँले यो एउटामा त लगाउनु भयो, यहाँनिर स्टार हेर्नुभयो भने एउटामा मात्रै छ, क्वेसनले दुईवटैमा भनेको छ। त्यही भएर तपाईँले के गर्ने, एप्लाई टु अल गरिदिने है, ट्रान्जिसन लाउने, एप्लाई टु अल गर्ने। अब तपाईँले यहाँनिर प्रिभ्यू हेर्नुभयो भने एउटा स्लाइड चेन्ज भएर हेर्नुहोस् है, स्लाइड सोमा यहाँनिर फ्रम बिगिनिङ गरेर मैले यसलाई चेन्ज गरेँ भने तपाईँको के आउँछ, यहाँनिर हामीले ट्रान्जिसन के लगाएका थियौँ, फेड लगाएका थियौँ, त्यही ट्रान्जिसन एप्लाई भएको छ, आउँछ। अब अर्को भनेको तपाईँलाई डिजाइन भनेको छ, कोही स्लाइडमा डिजाइन राख्न भनेको छ क्वेसनले, त्यसको लागि तपाईँ डिजाइनमा जानुभयो, एउटा डिजाइन चुज गर्नुभयो, यहाँ मध्येबाट जुन डिजाइन चुज गर्दा पनि हुन्छ। यो डिजाइन मैले चुज गरेँ, हेर्नु त है, दुइटै स्लाइडमा डिजाइन पनि आयो। स्लाइड सोमा गएर यहाँनिर फ्रम बिगिनिङ गर्नुभयो भने अब हेर्नु त तपाईँको डिजाइन छ, यसरी आउने भयो। अब यसलाई पनि तपाईँले कन्ट्रोल एस गरेर सेभ गरिदिनु भयो भने साथीहरू तपाईँहरूको पावर पोइन्टसम्मको क्वेसन सकिन्छ। यसरी गर्ने हो साथीहरू इक्जाममा। अब साथीहरूलाई मैले के भने भने तपाईहरुलाई यहाँनिर मैले पावर पोइन्टसम्मको क्वेसन मात्रै राखेको छु आजको भिडियोमा। विन्डोजको क्वेसन यसमा छैन, तपाईहरुले देख्नु भएन। विन्डोजको पनि हामीले गर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर माइक्रोसफ्ट वर्डबाट चाहिँ हामीलाई कति 2 अङ्कको आउँछ है त। जुन यो चाहिँ तपाईहरुलाई राखेको मैले कहाँको भने प्रदेशको सातौं तह, प्रदेश जुनसुकै प्रदेश होस् त्यसको सातौं तह, सङ्घ सङ्गठनहरूको पनि सातौं तहसित मिल्छ र अर्को भनेको सङ्घको शाखा अधिकृतसित मिल्ने यो क्वेसनहरूको जुन सेट छ। अब साथीहरू नासु लेभल र खरिदार लेभलको पनि माइक्रोसफ्ट वर्ड र विन्डोजको चाहिँ क्वेसनहरू आउँछ र सेम तरिकाले आउने गर्छ। साथीहरू यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै साथीहरू तपाईँहरू हामीसँग लाइभ क्लासमा जोइन हुन चाहनुहुन्छ भने हाम्रो वाट्सएपको नम्बर डिस्क्रिप्सनमा छ अथवा स्क्रिनमा पनि तपाईँले एकचोटि देखिरहनु भएको छ, त्यो वाट्सएपमा तपाईँले म्यासेज गरेर हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो क्लास अनलाइन भइरहेको छ, साथीहरू पनि जोइन हुन सक्नुहुन्छ। आजको लागि यति नै, नेक्स्ट भिडियोमा हामी फेरि भेट्नेछौँ।